आज चाहिँ म तपाईहरुको लागि एमएस वर्ड नै कसरी ओपन गर्ने भनेर चाहिँ भन्न गइरहेको छु। ल, तपाईलाई यदि तपाई चाहिँ बिगिनर हुनुहुन्छ है, कसरी चाहिँ एमएस वर्ड ओपन गर्ने भन्ने नै तपाईलाई कन्फ्युज छ भने चाहिँ तपाईले के गर्नुहोस् त, मैले यहाँ दिइरहेको छु स्टेप बाई स्टेप गाइड है। अनि विन्डोज are गर्नुहोस्, त्यसपछि तपाईले के गर्न सक्नुहुन्छ त, एमएस वर्ड त्योभित्र खोल्न सक्नुहुन्छ। विन्डोज प्लस are press गर्नुभएपछि तपाईले के पाउनुहुन्छ भन्दाखेरि त्यहाँनिर रनको कमान्ड है, डायलग बक्स आउँछ रनको। अनि त्यसपछि तपाईको त्यहाँनिर त्यो रनको डायलग बक्सभित्र पनि तपाईले चुज गर्नुपर्ने हुन्छ है। त्यहाँनिर विन वर्ड भनेर राखेको हुन्छ, कसैले कहिले एमएस वर्ड भनेर राखेको हुन्छ। तपाईको त्यहाँ कसरी राखेको छ त्यो अनुसारले तपाईले चुज गर्नुहोला। विन वर्ड, WINWORD, win word गर्दाखेरि पनि हुन्छ, त्यहाँनिर त्यसरी राखेको हुन्छ। अलिकति सर्टकटहरूमा एमएस वर्ड पनि राखेको हुन्छ। त्यसपछि तपाईले त्यसरी खोल्नुहोस् ल। अदरवाइज चाहिँ तपाईले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईको कतिपयको चाहिँ यसरी फाइलबाट नि खोल्न सक्नुहुन्छ है। मेरो यसमा चाहिँ फाइन्डर, मेरोमा चाहिँ फाइन्डरमा जानुपर्ने हुन्छ। फाइन्डरमा गएपछि चाहिँ एमएस वर्ड पाउँछु मैले, यो भित्र गएपछि यो भित्र पनि पाउँछु। अनि अर्को लन्च एप भन्ने पनि छ मेरो यहाँ, यो भित्र पनि म के पाउँछु त, आफ्नो एमएस वर्ड सर्चमा गएर माइक्रोसफ्ट भन्ने बित्तिकै मेरो सबै योहरू चाहिँ आउँछ है त। तपाईँले नदेखिराख्नु भएको होला तर त्यसरी आउँछ। अनि त्यसपछि तपाईँको मैले भनिसकेँ यसलाई क्लिक गर्ने है, यसरी मेरो चाहिँ यहीँ छ। सो एमएस वर्ड ओपन गरेँ मैले। अनि मेरो ब्ल्याङ्क डकुमेन्टमा गएँ है, ब्ल्याङ्क डकुमेन्टमा पनि डबल क्लिक गरेँ मैले। त्यसपछि मेरो ओपन हुन्छ। अनि मेरो चाहिँ यहाँनिर के त, यसलाई मैले म्याक्सिमाइज गरेँ यसरी। जस्तै तपाईँलाई सर्टकटमा सपोज तपाईँले खोल्नु भएको छ एमएस वर्ड, एमएस वर्ड चाहिँ खोल्नु भएको छ। अनि तपाईँलाई सर्टकटमा चाहिँ क्लोजमा नगइकन हैन, यसमा फाइलमा नगइकन, क्लोजमा नगइकन तपाईँलाई चाहिँ बन्द गर्नु छ भने चाहिँ तपाईँले के गर्नुहुन्छ त, कमान्ड डब्लु गर्ने बित्तिकै यो चाहिँ क्लोज हुन्छ। मेरो चाहिँ कमान्ड छ ल, मेरो चाहिँ अल्टको काम चाहिँ कमान्डले गरिरहेको हुन्छ।